संसारमा सबैभन्दा बढी बाँच्ने महिलाको खानपान कस्तो थियो? संसारमा सबैभन्दा लामो अवधि बाँच्ने व्यक्तिको कुरा गर्दा हालसम्मको तथ्याङ्क र गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सका आधारमा जिन कालमेन्टलाई सबैभन्दा लामो आयु भएको व्यक्तिको मान्यता प्राप्त छ। उनको जन्म सन् 1875 फेब्रुअरी 21 मा फ्रान्समा आल्समा भएको थियो र उनको निधन सन् 1997 अगस्त 4 122 वर्ष 164 दिनको उमेरमा भएको थियो। को थिइन् जिन कालमेन्ट? जिन लुइस कालमेन्ट फ्रान्सको दक्षिणी सहर आर्ल्समा जन्मिएकी थिइन्। उनको परिवार मध्यमवर्गीय थियो र उनको पिता एक जहाज निर्माता थिए। उनले सन् 1896मा फर्नान्ड कालमेन्टसँग विवाह गरिन्, जो एक धनी व्यापारी थिए। यो विवाहले उनलाई आर्थिक रूपमा स्थिर र सुखी जीवन प्रदान गर्यो, जसले उनलाई घरेलु कामबाट मुक्त राख्यो। उनकी एक छोरी एभोन सन् 1898मा जन्मी, तर दुर्भाग्यवश एभोनको 36 वर्षको उमेरमा निधन भयो। जिनले आफ्नो पति, छोरी र नातिलाई समेत गुमाइन्, तर उनको मानसिक र शारीरिक स्वास्थ्य उमेर ढल्किँदैसम्म पनि बलियो रही। उनको जीवनशैली र दीर्घायुको रहस्यले विश्वभर वैज्ञानिक र सर्वसाधारणको ध्यान आकर्षित गरेको छ। खानपान। जिन कालमेन्टको खानपानलाई लिएर उनले कडा नियमहरू पालना गरिन् भन्ने धारणा गलत हो। उनको खानपान सन्तुलन थियो, तर उनले आफूलाई मनपर्ने खानेकुराहरू खानबाट कहिले रोकिनन्। उनको आहारमा निम्नलिखित प्रमुख तत्त्वहरू समावेश थिए। जिनले फलफूल, तरकारी, मासु, माछा र डेरी उत्पादनहरू नियमित रूपमा खान्थिन्। फ्रान्सेली खानपानको विशेषता अनुसार उनको आहारमा जैतुनको तेल, रातो वाइन र ताजा उत्पादनहरू प्रशस्त थिए। उनले हरेक दिन एक गिलास रातो वाइन पिउँथिन्, जसलाई उनले आफ्नो दीर्घायुको एक कारण मानेकी थिइन्। चकलेटको प्रेमी। जिनलाई चकलेट अत्यन्तै मन पर्थ्यो। उनी हरेक दिन चकलेट खान्थिन्। चकलेटमा पाइने प्यालाभोनाइड्सले मुटुको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्न सक्छ र यो उनको दीर्घायुको एक सम्भावित कारक हुन सक्छ। नियमित भोजन। जिनले नियमित समयमा खाना खान्थिन् र अत्याधिक खाने बानी थिइन्। उनको आहार मात्र नियन्त्रित थियो। यो बानीले उनलाई तौलमा सधैँ सन्तुलित राख्न मद्दत गर्यो। उनले कहिले मोटोपनको समस्या भोगिने, जुन दीर्घायुको लागि महत्त्वपूर्ण मानिन्छ। शारीरिक सक्रियता। जिन 100 वर्षको उमेरसम्म साइकल चलाउँथिन् र नियमित रूपमा हिँड्थिन् र उनले 85 वर्षको उमेरमा फेसिङ तरबाजी सिङ सुरु गरिन्, जुन उनको शारीरिक र मानसिक चुस्तताको प्रमाण हो। नियमित व्यायामले उनको हृदय, मांसपेशी र हड्डीहरूलाई बलियो बनाउन मद्दत गर्यो। सामाजिक सम्बन्ध। जिन एक मिलनसार र हँसिलो स्वभावकी थिइन्। उनले आफ्नो समुदाय र परिवारसँग बलियो सम्बन्ध कायम राखिन्। हार्वर्डको एक अनुसन्धान अनुसार बलियो सामाजिक सम्बन्धले दीर्घायु र स्वास्थ्यमा महत्त्वपूर्ण भूमिका खेल्छ। जिनले आफ्नो जीवनमा धेरै दुखद घटनाहरू, पति र छोरीको निधनको सामना गरिन्, तर उनले सधैँ सकारात्मक दृष्टिकोण अपनाइन्। जिनको आर्थिक अवस्था सधैँ राम्रो थियो, जसले उनलाई गुणस्तरीय खाना, स्वास्थ्य र सेवा र आरामदायी जीवन प्रदान गर्यो। आर्थिक तनावको अभावले उनको मानसिक स्वास्थ्यमा सकारात्मक पार्यो। वातावरण। फ्रान्सको आल्प्समा स्वच्छ हावा, शान्त वातावरण र भूमध्य सागरीय जलवायुले जिनको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्यो। स्वच्छ वातावरणले फोक्सो र समग्र स्वास्थ्यलाई राम्रो राख्छ।